हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते, प्रेम केसी भ्लगमा स्वागत छ। आज चाहिँ कुन ठाउँ हामी देखाउन गइरहेको छु भने हजुरहरूलाई चाहिँ नालाबाट चाहिँ 5 किलोमिटर माथि हामी घिमिरे गाउँतिर छौँ है। यहाँतिर अघि एकछिनसम्म चाहिँ पानी परिरहेको थियो, अहिले पानी रहेर चाहिँ हामी सामान पनि यहाँ झार्ने क्रम जारी छ हैन। तपाईँहरू के गर्दै हुनुहुन्छ र कुन कुन ठाउँमा हुनुहुन्छ र कतिको पानी परेको छ र भलबाडीहरू कुन कुन ठाउँमा गइरहेको अवस्था छ जानकारी दिँदै गर्नुहोला। तपाईँहरूलाई यो ठाउँहरू देखाउँदैछु है त, हेर्नुहोला। यहाँतिर देख्न सक्नुहुन्छ बाटो, हेर्नुहोस् न, यहाँ पानी परेर बाटो चाहिँ के छ सध्य होला। ल हेर्नुहोस्, यहाँ चिप्लो बाटो डेन्जर छ। ओह्रालो त चिप्लिँदै जाला, उकालो आउने बेलामा त के आउँदै यस्तो बाटो। ल हेर्नुहोस् त, पुरै हिलो, पुरै हिलो बाटो छ। यहाँ गाडी हिँड्यो भने चिप्लेटी खेल्दै झर्ने है साथीहरू, यस्तो छ। अब गाउँको कच्ची रोड शाखा रोड भनेपछि खतरनाक है साथीहरू। साथीहरू हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि घिमिरे गाउँको चाहिँ ड्याममा हामी जाँदैछौँ। यस्तो खतरनाक बनाएको छ यहाँनिर है, तपाईँहरूलाई हेर्दै रहनु होला। यहाँ माथितिर चाहिँ अब कस्तो खालको ड्याम छ तपाईँहरूलाई देखाउने छु कस्तो छ। अब यहाँ यही मुढा पनि थुपारिरहेको छ ड्यामको लागि। ल हेर्नुहोस् त, यत्रो खर्च गरेको छ है।
गहिरो लगभग होला।
ल हामी साथीहरू यहाँ आइसकेको छौँ ड्याममा है। अहिले चाहिँ धमिलो पानी छ, हिउँदोमा त यहाँ सफा हुन्छ होला है। यहाँ चाहिँ अब एक बाँस जति गहिरो छ यहाँनिर, धेरै खर्च गरिसकेको छ हाम्रो। ल हेर्नुहोस्, अब यहाँ माथिसम्म चाहिँ निर्माण हुनेवाला छ, यो निर्माण भइसकेको छैन साथीहरू है। अब हाम्रो यहाँ फर्मको दाई हुनुहुन्छ एकजना, उहाँ दाईले चाहिँ लिएर आउनुभएको यहाँ ठाउँ देखाउनलाई। अब नालाबाट 5 किलोमिटर माथि घिमिरे गाउँको चाहिँ ड्याममा हामी आइपुगेका छौँ साथीहरू है। हेर्दै गर्नुहोला के छ कसो छ। अब यहाँ आइसकेपछि यसो देखाउन त यो ठाउँहरू चाहिँ भनेर तपाईँहरूलाई यो देखाउन आइरहेको छु है। अनि यो ड्यामको चाहिँ नाम राख्न बाँकी हो सर, यहाँ ड्यामको चाहिँ नाम राख्न बाँकी हो,
जलजले जलजले।
जलजले ड्याम। ल के तपाईँको शुभ नाम यसो बताइदिनु परिचय।
म रुद्र दाहाल हो।
रुद्र दाहाल, कहाँको दाहाल हो तपाईँ?
हामी दोलखाको
ल हामी दाजुभाइ नै परेछौँ है, तपाईँ हाम्रो गोत्रा एउटै पर्यो है, कुरा बुझ्नुभयो।
पऱ्यो। अनि यहाँ हो।
अब तपाईँले यस्तो राम्रो ठाउँ देखाउनु भयो, धन्यवाद तपाईँलाई। ल कति वर्ष भयो यहाँ बसेको?
हुन्छ, भयो 6-7 वर्ष भयो।
7 वर्ष भयो।
यहाँ कुखुरा पालनको व्यवसायमा चाहिँ यहाँ गर्नलाई यहाँ आएको। अनि ठ्याक्कै यही उतापट्टि छ त्यो पर। अनि अहिले काठको धुलो झारेको त्यहीँ हो। त्यही भइहाल्यो फर्म।
ल ठिक छ, धन्यवाद है।
अनि
तपाईँको ठाउँमा आइयो, दाजुभाइ परेछ, हामी भेटघाट गर्दै रहनुपर्छ है, दाजुभाइलाई माया मार्नु भएन।
त्यो त भएन।
ल हस्, यो राम्रो ठाउँ देखाउनु भयो, धन्यवाद तपाईँलाई है त।
हुन्छ।
ल यता तलतिर देख्न सक्नुहुन्छ मुलाबारी लामिछाने गाउँ चाहिँ पर्दछ, त्यो घरै बस्ती भएको चाहिँ होइन। यहाँ तल चाहिँ कुहिरो लागेको तल ठाउँबाट आएको छौँ हामी। नालाबाट लगभग 5 किलोमिटर हामी माथि चढेको छौँ है। अब यहाँ मेरो सामान अनलोड भइरहेछ साथीहरू, एकदमै पानी ठुलो आइरहेको थियो आज। ए यतातिर देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हामी नगरकोट पनि जान सक्छौँ। घिमिरे गाउँको एरिया हामी पुरै घुम्दैछौँ है साथीहरू है। यहाँबाट घुमेर यता अघि आउँदाखेरि यताबाट आइयो भनेको यताबाट हामी जान सक्छौँ, यहाँबाट चाहिँ हामी नाला झर्छौँ है साथीहरू। सबैजनालाई बाई बाई, नमस्ते।